नाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ का व्यासाचार्य गुरुवर उपव्यास सङ्गीत वादक र आयोजक संस्थाका अध्यक्ष एवं यो कार्यक्रमको मुख्य व्यक्तित्व हिक्मत झाँक्रीज्यू र त्यो सञ्चालक समितिका पदाधिकारी मित्रहरू, कृष्ण थुम्की व्यवस्थापन समिति एवं आज यो भव्य र सभ्य कार्यक्रममा उपस्थित हुनुभएका तमाम भक्तिमती माताहरू, भक्तजनहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो समय अलिकति छोटो छोटै छ, अघि उहाँ भन्दै पनि हुनुहुन्थ्यो, म अर्को कार्यक्रममा पनि जानुपर्नेछ। तथापि आइसकेपछि केही कुरा राख्नुपर्ने भएको छ। मलाई पहिला पनि आयोजक समितिका पदाधिकारीहरू त्रिफला राष्ट्रिय पुस्तकालयमै गएर उहाँहरूले आमन्त्रण पनि गर्नुभएको र एक दिनको समय पनि माग्नु भएको हुनाले मनीषी स्वर्गाश्रम मनीषी कविराज हिरण्यप्रसाद भट्टराई बाहुननागीकै भएर पनि नेपाल मनीषी भनेर हामीले उपाधि दिएका छौँ र उहाँको 600-700 पृष्ठको किताब पनि निस्केको रहेछ। उहाँ बल्ल आज आउनुभएछ अनि उहाँले 14 गतेको समय मिलाउँ गुरु भन्नुभयो उमापुरीज्यूले। ल म छु नि त, मसँग हिँड्नुहोस् भनेर मैले लिएर आएको। र म धेरै कुराहरू गर्नुभन्दा पनि मैले कृष्ण थुम्कीको विषयमा अलिकति बोल्न भनेको छ। र यहाँ यति मैले ट्याक्कै मिति त म अहिले भन्न चाहन्न, किनभने त्यो त
चलिराखेको छ, चलिरहेको छ।
चलिरहेको छ, चलिरहेको
लिपिबद्ध भएपछि त रेकर्डेड हुन्छ।
कति मिनट भयो?
र जस बेलामा
22। ए होस् न त, पुरै युट्युबमा हाल्नु।
कृष्ण थुम्कीको माथिबाट एउटा सुकेको रुख थियो, हाँगा दुईपट्टि फाटेको, त्यो वृक्ष अहिले त्यहाँ नभएको मैले पाएँ छैन।
के बताउने लाग्छ
र त्यो वृक्षको फोटो हामीले लिएर मैले एउटा चाहिँ नि क्यालेन्डरमा प्रकाशन गरेर बोर्ड साइजको बनाएर सारा जगत मैले वितरण गरेँ स्वर्गाश्रम नेपालको तर्फबाट। र त्यो बेलामा यस्तो बाटो पनि थिएन। आज सिँढीमा हामी आनन्दसँग चढेर माथि पुग्न सक्छौँ। टाइल्स पनि लागेछ एक पाटोमा, अर्को पाटोमा टाइल्स लाउनु बाँकी रहेछ। अब त्यो पनि हाम्रो हुन्छ नै। मैले आज एउटा प्रस्ताव अघि जाँदा जाँदै हेर्दा हेर्दै मलाई एउटा कुरा भन्न मन लाग्यो। त्यहाँ माथिको पर्यावरण, त्यहाँ गएर वरिपरिको दृश्य हेर्दै गर्दा मलाई यति लोभ लाग्यो, म लगभग यही ठाउँमा बस्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्यो। र यहाँ यी वृक्षहरू छन्, विभिन्न जातका वृक्षहरू, विशेष गरिकन सालका वृक्षहरू छन्। हामी त्यहाँ चाहिँ मरिचको, पानको, पिप्लाको यस्ता वृक्षहरू लाउनु पाए अस्तै सुनमा सुगन्ध हुन्थ्यो होला, कति आय पनि आर्जन हुन्थ्यो होला। ती वृक्षलाई हेर्दै मैले त्यस्तो कल्पना पनि गरेँ। वास्तवमा स्वयं मनीषीजी हाम्रो चाहिँ आयुर्वेदाचार्य हुनुहुन्छ, उहाँका विभिन्न आयुर्वेदका किताब लेख्नुहुन्थ्यो। उहाँको धर्मपत्नीको दिवंगत भइसकेपछि उहाँ साहित्य क्षेत्रमा लाग्नुभयो। पहिला चाहिँ नि आयुर्वेदिक किसिमका रचना मात्रै लेख्नुहुन्थ्यो। र यो ठाउँमा उहाँले एउटा प्रस्ताव ल्याएको मैले पाएको छु। के भने यो ठाउँलाई चार धामको रूप दिनुपर्छ। विभिन्न थुम्कीहरू छन्, कृष्ण थुम्की मात्रै होइन, उता पूर्वपट्टि पनि, पश्चिमपट्टि पनि, उत्तरपट्टि पनि विभिन्न थुम्कीहरू छन्। अनि ती थुम्की मात्रै होइन, यो ठाउँमा नदीको उद्गम स्थल या एउटा घाटको पर्यावरण बनाउँ र चार धाम चाहिँ हामीले यहाँ बनाइयो भने, जस्तो सिक्किममा पवन चामलिङज्यूले चार धाम बनाउनु, त्यो चार धाम सार्थक हो। त्यहाँ हामीले एउटा नेपाली पुस्तक सङ्ग्रहालयको सुरुवात गऱ्यौँ। डाक्टर मनोज कुमार राई त्यसको पहल गर्नुहुन्छ। उहाँले एउटा चाहिँ नि यति ठुलो विश्वविद्यालय त्यहाँ चलाएको छ, खुल्ला विश्वविद्यालय। र वो खुल्ला विश्वविद्यालय अन्तर्गत एउटा चाहिँ नेपाली पुस्तक सङ्ग्रहालय बनेको छ चारधाममा है, सिक्किममा। र अब यहाँ चाहिँ बनाउँदा नहुने कुरा के होला र? झापाको मेची नगर, मेची नगरको पूर्वोत्तर शिखरमा रहने अत्यन्तै चम्किलो स्थल, अत्यन्तै सुरम्य वन, यस्तो ठाउँमा यस्ता यज्ञले, यस्ता कार्यक्रमले, यस्ता चाहिँ भगवत भक्तिका चाहिँ अमृत वर्षाले गर्दा हामी कति भावुक भएका छौँ, कति आनन्द आइरहेको छ। मात्रै 45 मिनटमा काँकरभिट्टाबाट आनन्दसँग यहाँ आइपुगिँदो रहेछ। मात्रै 150-60 रुपियाँ खर्च हुँदो रहेछ। मैले आज त्यो पनि अनुमान गरेँ। 45 मिनटमा काँकरभिट्टाबाट यहाँ आइपुगिने मात्रै 160 रुपियाँ म्याक्सिमम्, अब 150मै पनि ल्याइदिन्छ। 150 दुईजनाको है, फेरि मैले एकजनाको भन्ने 70 रुपियाँ होइन, कति हो? 70 80 रुपियाँ भन्ने, तर 70मा पनि ल्याउँदो रहेछन् पैसा। अब 150 रुपियाँमा दुईजना आइपुग्ने भनेपछि त खातै रकम पनि त्यत्रो लागेन। अब यहाँनिर आइसकेपछि कृष्ण थुम्कीमा परिक्रमा गर्दै गर्दा माथि जाँदै गर्दा मैले अर्को परिकल्पना गरेँ। सुरु त गरेको रहेछ प्रदेशले, यहाँ तलबाट वरिपरि परिक्रमाको वातावरणको अत्यन्तै आवश्यक देखियो। त त्यो बन्नुभन्दा पहिले चारधामको परिकल्पना हाम्रो मनीषीजीले गर्नुभएको छ र अल्पकालीन र दीर्घकालीन योजनाहरूको यहाँ अत्यन्तै आवश्यकता रहेछ। हाम्रो उहाँ हाम्रो सत्यसाईको चाहिँ एउटा शिखर पुरुष आउनुभएको छ फेरि यतातिर दायाँपट्टि। उहाँको व्याख्या म धेरै गर्न सक्दिनँ। शिक्षा क्षेत्रमा उहाँले गरेका योगदान अत्यन्तै महत्त्वपूर्ण छन्। त्रिफला राष्ट्रिय पुस्तकालय पनि उहाँहरू जस्तै व्यक्तित्वहरूको प्रस्तावनाले स्थापना भएको हो। आज त्रिफला राष्ट्रिय पुस्तकालय अन्तर्राष्ट्रिय पुस्तकालयको रूपमा युएनमा दर्ता हुनेवालामा छ र त्यहाँ 50,000 पुस्तकको सङ्ग्रहालय छ। तपाईँको धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, वेद वेदान्त मात्रै होइन, कुरान पुराण बाइबल जति पनि पुस्तक प्रिन्ट हुन्छन् प्रेसबाट, ती सबै पुस्तकको सङ्ग्रहालय त्यहाँ छ। हाम्रो चाहिँ नि गङ्गा प्रसाद ओडानीजीले स्वर्गाश्रम भजनमाला निकाल्नुभयो, भजनै भजनको कृति निकाल्नुभयो र त्यो भजनको कृति यहाँ कुनै भक्तजन अथवा हाम्रा भजन टोली हुनुहुन्छ भने म एउटा कृति आज प्रदान गर्ने इच्छा पनि राखेको छु, त्यो उहाँलाई भजन गाउन सजिलो होस् भनेर। र यस्ता ऐतिहासिक कार्यक्रमहरूले हामीलाई कति बनाउँछ कि एउटा हिन्दीमा उक्ति छ, सात समुद्रको मसी करे हरि गुण लेखिन जाए, धरतीको कागज करे हरि गुण लेखिन जाए, परमार्थ ऐसा करे धन बरसे आप, और को शीतल करे आफू सही रहे ता। भनेको के भन्दा सातवटा समुद्रको पानीलाई चाहिँ मसी बनाएर परमात्माको अनुवाद लेख्न थाल्यो भने त्यो लेखेर सकिँदैन। त सात समुद्रको मसी गरे हरिगुण लेख्यो नजाए, धरतीको पृथ्वीलाई चाहिँ कागज बनाएर लेख्न थाल्यो भने त्यो कुरो लेखेर सकिँदैन। र परमार्थ ऐसा गरे धन वर्षा, त्यसरी चाहिँ त्याग गरेपछि धनको वर्षा हुनेछ, तर त्यो चाहिँ आफ्नो लागि म खाउँ मै लाउँ सुख सहेर भए मोज म गरौँ होइन, अर्काको उपकारको लागि परमार्थमा लगाउनुपर्छ, तब मात्रै त्यो सार्थक हुन्छ भनेर चाहिँ नि बाणीहरूमा भनेको छ। तर यो वन सम्पदा र यहाँको वातावरण हेर्दै गर्दा मलाई त एकदम आयुर्वेदिक सम्बन्धी नै बढी आकर्षणमा भएको छु कि वेदान्तले के भन्छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम वनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। भनेको के भन्दाखेरि मन्त्र नभएको वेदान्तमा अक्षरै हुँदैन। अम कम चम चम तम भन्नु, ओम आइ के भन्छु, ओम नमो भगवते वासुदेवाय, सबै मन्त्रै मन्त्रले भरिएका वेदान्तहरू दर्शन, मन्त्र नभएको अक्षरै हुँदैन। नास्ति मूलम वनौषधम भनेको वनस्पति, यो जुन वन सम्पदाहरू हामी देखिरहेका छौँ, यहाँ चाहिँ औषधीय गुणले नभरिएको वन सम्पदा नै छैन। अयोग्य पुरुषो नास्ति, योग्यता नभएको मान्छे हुँदैन। जस्तो हामी यहाँ तमाम मान्छे छौँ, एउटा न एउटा कला छ हामीलाई। यो अघि कहीँ नाच्दै थियौँ, कति राम्रो नाच्दै थियौँ होइन, कति गाउँदै थियौँ होइन, कति त्यही झमक कुमारी घिमिरे अपाङ्ग जस्तो देखिने, अपाङ्गै हो नि होइन, त्यस्तो डल्लो। तर आज चाहिँ नि के भने एउटा विश्वमा उहाँका कृतिहरू, उहाँले लेखेको जीवन काँडाकी फुल भनेर एउटा किताब लेख्नुभयो खुट्टाले, त्यो देब्रे खुट्टाले।
तलबाट कलम चलाएर त्यसरी लेखेको। हरिश हातै छैन, हात चल्दै चल्दै त्यस्तो व्यक्तित्वले लेखेको। आज चाहिँ नि रमेश परसाई भन्छौँ हामी, आँखै दुईवटा ट्याप्प टालिया छन्, उनीसँग कुन तर्कमा हामी जित्न सक्छौँ होइन? ती त्यस्ता व्यक्तित्व त त्यस्तो विद्वत्ता छ भने हामीसँग त कति होला, तर उत्खनन गर्नु पर्यो नि। हामीले यहाँ खन्दै गर्दा पानी निस्किन्छ, तर अहिले यहाँ माथिबाट पो छैन त, तल खन्दा त निस्किन्छ नि। तर हामीले यस्ता कुराहरू पनि अध्ययन गर्छ। यो भागवत लागिरहेको ठाउँमा मैले के भन्न मन लाग्छ भने यो एउटा सुदामा र कृष्णजीको एकै दुई व्यक्तित्वका कुरा म व्यक्त गर्न चाहन्छु। मसिना बालक थिए अरे सुदामा र कृष्ण। यहाँ आउनु त यहाँ आउँछ, तपाईँहरूले त्यो सुन्न सक्नुहुन्छ। त्यो मसिना बालक उहाँहरूको प्रेम असाध्यै थियो, तर कृष्ण चाहिँ अत्यन्त चतुर, सुदामा चाहिँ अलिक बोधो बोधो हुनुहुँदो रहेछ क्या र। अनि सुदामाले कृष्णजीलाई चाहिँ सुदामाले सोध्नु भएछ, यो भगवत भक्ति भनेको के हो, भगवत भक्ति भनेको चाहिँ के हो भनेर सोधे। अनि त्यो भगवत भक्तिको कुरो त आवश्यक परेको भए म देखाइदिउँला, म बुझाइदिउँला, चुप लाग्न, म एक दिन तँलाई म प्रष्ट पारिदिउँला भनेर साथीको हिसाबले त्यसरी नै भन्नुभएको छ कृष्णले।